हामी कसरी बाँचेका छौँ हामीलाई थाहा छ नि त।
तपाईँ थाहा छ आज भर्खरै माननीय ढकालले के बोलेको छन्?
हजुर।
के बोलेको?
ए थाहा छैन, भन्नु त के को।
सोध्नु त। सिंहदरबारको नाम चेन्ज गर्नुपर्छ भनेर।
ए अँ के राख्छु म?
सिंह नभएको दरबारमा किन सिंहदरबार नाम राख्नु पर्यो? अनामनगर दरबार राखिदिउँ भनेर
अनामनगर दरबार, अनामनगर दरबार राख्ने अरे,
अँ अँ
थाहा छैन होइन?
अँ
बुझ्नु ल, ए सक्दैन।
हुन्छ,
अनामनगर दरबार राख्ने अरे हरि ढकाल।
अब यो हटाउनु हटाउनु, यो त्यो सम्बन्धित हुन्छ कि एकछिन तलै गर्नु कि
यो अदालतको गरौँ है। कहीँ अदालतमा न्यायाधीश छैन, मैले हरेकतिर भनेको छु,
एकछिन तलै गर्नु। सुरु गर्नु। सिंहदरबारको नाम चेन्ज गरिदिउ भनिसके माननीय हरि ढकालले।
भनिसकेँ। अब उनीहरूलाई सिंहदरबार जलाउँदा मात्रै चित्त बुझेन छ, कोबाट परिचालित भएर हाम्रो देशको सम्पूर्ण अस्तित्व मेटाउन आएका हुन् यिनीहरू, होइन?
होइन, सिंह नै छैन त्यो सिंहदरबार नाम किन सिंहदरबार राख्ने? सिंह हुनु पर्यो नि दरबार, सिंहदरबार नाम राख्नलाई भनिरहेको छन् कि।
हरि ढकाल भगवान हो र हरि नाम राखेको हो। हरि भनेको त हाम्रो भगवानको नाम हो। हरि ढकालको नाम चेन्ज गर्नु पर्यो।
अनि यत्रो परिवर्तन भयो होइन, जेनजीले आन्दोलन गरे, अब नाम पनि परिवर्तन गर्नु पर्यो भन्दैछन् कि।
परिवर्तन भनेको चाहिँ के हुन्छ भने नि, परिवर्तन सकारात्मक पनि हुन्छ, नकारात्मक पनि हुन्छ। मेरा नजरले देख्दाखेरि परिवर्तन नकारात्मक मात्रै भयो। अब हरि ढकालले भन्दैमा सिंहदरबारको नाम परिवर्तन गर्ने भनेको उनीहरूले इतिहास मेटाउन खोजेको र कुन विदेशी प्रभुले यिनीहरूलाई नेपालको सम्पूर्ण चिनाउने ऐतिहासिक सभ्यता, ऐतिहासिक परिचय जति नष्ट गरिदेऊ भनेर यिनलाई परिचालन गरेको छ, त्यसैका खेताला भएर गरेका हुन्। हेरौँ न कसरी हटाउँदा रहेछन्, हेर्न बाँकी छ नि त।
ए सिंहदरबारमा सिंह नै छैन, किन नाम राख्नु पर्यो त अनि भन्छन्।
भनिसकेन मैले, हरि भगवान होइन किन हरि राखेको त नाम, रवि सूर्य होइन किन रवि राखेको त नाम। अनि सिंहदरबार भनेर त एउटा हाम्रो इतिहास हो। हरि र रवि नभए पनि हामी चल्छौँ, सिंहदरबार हाम्रो पहिचान हो। अन्तरिक्षबाट हेर्दाखेरि पनि सिंहदरबारभित्रका बिल्डिङ, नेपालमा चाहिँ सगरमाथा र सिंहदरबारभित्रका बिल्डिङ देखिन्थ्यो अरे। त्यही भएर यिनीहरूलाई चाहिँ यस्तो भयो कि यिनले 76 जना युवाहरूको हत्या गरेर, मैले होइन, मानव अधिकार आयोग र कार्की आयोगले भनेको छ नि, सिंहदरबार जलाए, त्यो गर्दा पनि सिंहदरबारको नाम नष्ट भएन। रत्नपार्क नष्ट गरेर शङ्खदार सक्का पारक के के राखे, रत्नपार्क नाम मान्छेले बोलाउन छोडेन। इतिहास मेटाउन जन्मेका यी कुख्यातहरू। अनि उनीहरूले चाहिँ अब त्यो दरबारकै नाम परिवर्तन गर्दै बिल्डिङ जलाउँदा पनि चित्त बुझेन, ध्वस्त गर्दा पनि चित्त बुझेन, भएको यति हो। सिंहदरबार चित्त बुझेन भने सिंहदरबार छोडेर बाहिर बिल्डिङ बनाऊ, होइन? उनीहरूलाई कहाँ कहाँ के के नाम राख्नु छ? गाउँमा गएर, एउटा जिल्लामा गएर संसद भवन बनाए भयो, मन्त्रालयहरू बनाए भयो, त्यसै उनलाई इच्छा लागेका नाम बनाऊ।
अनि सिंहदरबारको नाम चाहिँ अब अनामनगर दरबार राखौँ भन्दैछन्।
सिंहदरबार हरि ढकाल र राजसभाको निजी सम्पत्ति होइन के, 3 करोड जनताको, त्यहाँ उनीहरूले हस्तक्षेप गर्ने अधिकार छैन। त्यो हाम्रो, त्यहाँ छुन चलाउन पाउँदैनन्। उनलाई चित्त बुझेको छैन भने हरि के त्यहाँ सिंह खोज्न बसेका रे? सिंह खोज्न भनेर बसेका हुन् ती मन्त्रालयहरू। त्यही भएर चित्त बुझ्दैन भने जङ्गलमा गएर चलाउन् तिनका मन्त्रालय। सिंह भएको जङ्गल कहाँ छ नेपालमा, त्यहाँ जाउन्, होइन? सिंहदरबार छुन चलाउन पाउँदैन।
सिंह।